हेलो साथीहरू, नमस्कार। Welcome back to my YouTube channel. This is Prakash Buda. आज हामीले तपाईलाई बिमको नयाँ न्युमेरिकल लिएर आएका छौँ। यो न्युमेरिकल हामीले चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङको बुकबाट लगेका हौँ साथीहरू। सो ढिलो नगरिकन यो न्युमेरिकल सल्भ गर्नतर्फ लागौँ। Draw shear force diagram, bending moment diagram of given beam loaded as shown. तल देखाए अनुसार तल जसरी लोडेड बिम छ त्यो बिमको चाहिँ तपाईले शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्रामलाई चाहिँ ड्र गर्नुहोस् भनिरहेको छ। सो हामीलाई एउटा बिम दिएको छ, बिममा दुईवटा चाहिँ युडिएल लोड दिएको छ, एउटा चाहिँ बिसी पोर्सनमा दिएको छ भने अर्को डिई पोर्सनमा के त युडिएल लोड दिएको छ। र यो बिम भनेको सिम्पली सपोर्टेड बिम हो हैन, जहाँ चाहिँ सिम्पल सपोर्टहरू एक्ट गरिरहेको छ भने अर्को कुरामा यो बिमको जुन टाइप छ त्यो भनेको चाहिँ ओभरह्याङ्गिङ बिम हो। हेर्नुहोस् त साथीहरू, हुन त सिम्पल सपोर्ट छ तर ओभरह्याङ्गिङ बिम छ। यसलाई ओभरह्याङ्गिङ बिम किन भनिएको त भन्दाखेरि हेर्नुहोस् त, यो सपोर्टभन्दा केही बिम चाहिँ इन्ड सपोर्टभन्दा बिमको केही पोर्सन चाहिँ एक्सटेन्ड भएको छ, लम्बिएको छ, त्यसैले यसलाई ओभरह्याङ्गिङ बिम भनेको हो। ओभरह्याङ्गिङ बिम भनेको त्यस्तो बिम हो जसको इन्ड सपोर्टभन्दा पनि केही पर गएर बिम एक्सटेन्ड भइदिन्छ भने त्यसलाई ओभरह्याङ्गिङ बिम भनिन्छ। सो साथीहरू, हामीलाई सबै कुरा दिएको छ, यहाँ दुईटा सपोर्टहरू छ, दुईटा युडिएल लोड छ, अनि हामीलाई स्प्यानको टोटल लेन्थ पनि दिएको छ हैन, स्प्यान पनि दिएको छ। सो हामीले चाहिँ अब एसएफटी र बिएमडी निकाल अथवा त्यो ड्र गर्नुपर्ने हुन्छ। तपाईलाई यो numerical diploma in civil engineering र ब्याचलर गर्ने साथीहरूलाई पनि अप्लाइड मेकानिक्सभित्र यो न्युमेरिकल पर्दछ। त्यसैले हाम्रो च्यानललाई जो साथीले चाहिँ फलोअप गरिरहनु भएको छ, प्लिज भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईले सजिलैसँग एउटा सर्ट एन्ड स्विट ट्रिकमा चाहिँ बुझ्नुहुनेछ भन्ने आशा राखेका छौँ। सो ढिला नगरिकन सुरुमा तपाईलाई न्युमेरिकल गर्दाखेरि मैले अरू बिमको चाहिँ एक दुईवटा न्युमेरिकलहरू योभन्दा पहिले पनि गरिसकेको छु। सो त्यसैले अब आजको न्युमेरिकल चाहिँ गर्नतर्फ लाग्छु। पहिले सुरुको स्टेप भनेको तपाईले के गर्नुहोला भन्दाखेरि सपोर्ट रियाक्सन भन्दा पनि पहिले यसको फ्री बडी डायग्राम ड्र गर्नुहोला है त। फ्री बडी डायग्राम ड्र गर्दाखेरि जस्तो छ त्यस्तै बनाउनुहोस्, तर हामीलाई थाहा छ कि यो रोलर सपोर्ट हो, यो भनेको के हो त हिन्ज सपोर्ट हो हैन। रोलर सपोर्टमा जहिले पनि रियाक्सन भनेको मैले भन्दै पनि आएको छु, प्लेनको पर्पेन्डिकुलर आउँछ भनेर रहेको हुन्छु। सो यो प्लेन हो भने प्लेनको पर्पेन्डिकुलर भनेपछि के हुने भयो त आरएवाई, किनकि भर्टिकल अपवर्ड डिरेक्सनमा वाई डिरेक्सनमा चाहिँ आरएवाई भनेर यो डिनोटेसन गरेको हो। अनि बी गर्नुहोस्, यो बिचको स्प्यान 1 मिटर छ भनेर माथि नै देखाएको छ। यहाँ सी छ, यो बिचको भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ जसको स्प्यान चाहिँ हेर्नुहोस् त बीदेखि सीसम्म 3 मिटर छ, अनि यो प्रति मिटरमा चाहिँ पर मिटरमा 10 किलो न्युटनले लागिरहेको छ भने 10 इन्टु 3 गर्दाखेरि यसको चाहिँ इफेक्टिभ लोड आउँछ जो 30 हुन जान्छ है त, जो 30 हुन जान्छ। त्यसपछि फेरि हेर्नुहोस् त, अब यो सी पोइन्ट थियो, अब डी पोइन्टमा हेर्नुभयो भने हिन्ज सपोर्ट छ। हिन्ज सपोर्टमा तपाईँले हेर्नुहोस् त, हिन्ज सपोर्टमा तपाईँको दुईटा रियाक्सन आउँछ, एउटा भर्टिकल एउटा होरिजेन्टल रियाक्सन है त। अब तपाईँले यसरी देखाउनुहोस्, यहाँ डी पोइन्ट हो, यो भनेको चाहिँ भर्टिकल रियाक्सन आरडिवाई मान्नुहोस्, किनभने हामीले भर्टिकल डिरेक्सनतिर वाई मानिरहेका हुन्छौँ भने यो भनेको तपाईँको के हो त आरडिएक्स हो, यो के हो त आरडिएक्स हो। अब यो डिई पोर्सन जति छ, डिईको स्प्यान जति छ, त्यहाँ पनि युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागिरहेको छ साथीहरू। त्यो कति छ भन्दाखेरि 5 पर मिटरमा 5 किलो न्युटन लागिरहेको छ। भन्नुको मतलब 2 मिटरमा कति न्युटन लाग्छ त, कति किलो न्युटन लाग्छ त भन्दाखेरि 5 2 जा 10, 10 किलो न्युटन लाग्छ। अब जहिले पनि एउटा कुरा थाहा पाउनु होला साथीहरू, जुन यो इफेक्टिभ लोड हामीले युडिएलमा फाइन्ड आउट गऱ्यौँ, यो भनेको जहिले पनि सिजीमा लाग्छ। त्यो भन्नुको मतलब डिईको पोर्सन 2 मिटर थियो भने डीको स्प्यान चाहिँ 2 मिटर थियो भने 2 मिटरको आधा 1 मिटरमा अथवा यसको सिजीमा चाहिँ लाग्छ भन्छ। यसको आधा ठ्याक्कै जति हुन्छ बिचमा 2 मिटरको आधा 1 मिटर, 1 मिटरमा चाहिँ यो 10 किलो न्युटन एक्ट गर्छ है त साथीहरू, बुझ्नुभयो होला। सो अब यो चाहिँ फ्री बडी डायग्राम थियो। फ्री बडी डायग्राम भनेर यो छेउमा लेख्दा पनि हुन्छ। अब हामीले यो पहिलो मान्नुहोस्, पहिलो स्टेप भयो। दोस्रो स्टेपमा तपाईँको के हुन्छ त भन्दाखेरि calculation of support reaction, calculation of support reaction. अब नेक्स्ट स्टेप भनेको हाम्रो क्यालकुलेसन अफ सपोर्ट रियाक्सन हुन्छ। तपाईँलाई तीनवटा स्ट्याटिक इक्विलिब्रियमको तीनवटा इक्वेसन थाहा हुनपर्छ साथीहरू। Summation of Fx, algebraic sum of all the horizontal force, that is 0, summation of Fy पनि 0, summation of moment about any point पनि 0। यी तीनवटा इक्वेसनको मद्दतले हामीले के गर्छौँ त भन्दाखेरि रियाक्सन फोर्स फाइन्ड आउट गर्छौँ। अब हेर्नुहोस् त साथीहरू, समेसन मैले एउटा कुरा हामीले डिनोटेसन यहाँ साइन चाहिँ डिनोटेसन गर्नुपर्ने हुन्छ, किनभने अल्जेब्रिक सम लिँदाखेरि तपाईँले कुन प्लस कुन माइनस चाहिँ तपाईँको डिरेक्सनले भन्छ। अब प्लसको माथि यो एक्स डिरेक्सनतिर जुन होरिजेन्टल गइरहेको छ, यो देखाएको साइनले के भन्छ भने जति पनि यो डिरेक्सनतर्फ गइरहेका फोर्सेसहरू छन् त्यसलाई चाहिँ पोजिटिभ मान्नुहोस् भनेर भन्छ। समेसन एफएक्स भनेको चाहिँ एक्स डिरेक्सन जतातिर जति पनि फोर्सेसहरू छन् तिनीहरूको चाहिँ अल्जेब्रिक सम जिरोसँग इक्वल गर्नुहोस् भनेको हो। हामीलाई यो फ्री बडी डायग्राममा हेर्नुहोस् त, फोर्स भनेको होरिजेन्टल एउटा मात्रै छ आरडिएक्स, त्यही पनि यतापट्टि फर्केको छ, हामीले मानेको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनमा फर्केको छ। सो यो माइनस हुन्छ, इक्वल्स टु अरू कुनै पनि फोर्स छैन। हेर्नुहोस् त, होरिजेन्टल फोर्स कुनै पनि फोर्स छैन, त्यसैले यो चाहिँ जिरो हुन्छ। तपाईँले आरडिएक्सलाई जिरो लेख्न सक्नुहुन्छ है त। अब दोस्रो कुरामा साथीहरू तपाईँले एउटा काम गर्नुहोस्, त्यो भनेको के भने तपाईँले सुरुमा चाहिँ यो फर्मुला लाउने कि अथवा यो इक्वेसन कुन इक्वेसन लाउने भन्दाखेरि तपाईँले यो बेला चाहिँ सोच्नुपर्ने हुन्छ। यदि तपाईँले मोमेन्टको रियाक्सन पहिला लाउनु भयो भने तपाईँलाई सजिलो पर्छ। हामीले मोमेन्ट लिन्छौँ डी पोइन्टमा, डी पोइन्टमा मोमेन्ट लिँदाखेरि यो कुनै पनि फोर्सले तपाईँलाई के दिन्न त मोमेन्ट दिन्न, दिने भनेको एउटा आरएवाईले मोमेन्ट दिन्छ, अनि यो जिरो भइसकेपछि एउटा अननोन यो पुरै जिरो हुन्छ। त्यसपछि आरएवाईले मात्रै हामी त्यसलाई मात्रै काउन्ट गर्छौँ, त्यसलाई मात्रै क्यालकुलेट गर्छौँ र आरएवाईको भ्यालु हामीलाई फाइन्ड हुन्छ। तर पहिले तपाईँले समेसन एफआईको रियाक्सन सरी एफआईको चाहिँ इक्वेसन लाउनु भयो भने के हुन्छ त, यहाँ दुईवटा अननोन हुन जान्छ, आरएवाई र आरडिवाई, फेरि तिनवटा इक्वेसन बन्छ, तपाईँलाई इक्जाममा बढी टाइम खर्च हुन्छ। त्यसैले दिमाग लगाएर पहिले चाहिँ समेसन एमको सूत्र लाउनु होला। अब तपाईँले मोमेन्टको डिरेक्सन आफै मान्न पर्ने हुन्छ। म सजिलोका लागि क्लकवाइज डिरेक्सन जति पनि छ तिनीहरूको मोमेन्ट चाहिँ पोजिटिभ मान्छु। सो समेसन कुनमा लिन्छु त भन्दाखेरि डी पोइन्टमा। डी पोइन्टमा जति पनि मोमेन्टहरू दिन्छ, फोर्सहरूले चाहिँ जति पनि मोमेन्टहरू दिन्छ तिनीहरूको अल्जेब्रिक सम तपाईँको के हुन्छ त जिरो हुन्छ भनेर मान्छु है त। अब साथीहरू तपाईँले यो पोइन्टमा मोमेन्ट जिरो मान्नुभयो भने तपाईँलाई कुन कुन एउटाले 10 किलो न्युटनले मोमेन्ट दिन्छ, 30 किलो न्युटनले मोमेन्ट दिन्छ, किलो न्युटन हो साथीहरू, त्यसपछि आरएवाईले मोमेन्ट दिन्छ। अब तपाईँले यसलाई चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। तपाईँले यो पोइन्टमा मोमेन्ट लिइरहँदा कुन एन्टी क्लकवाइज घुम्छ कुन क्लकवाइज घुम्छ भन्ने कुरा चाहिँ थाहा पाउनुहोला साथीहरू। आरएवाई तपाईँले यो पोइन्टमा चाहिँ एउटा औँला राखेर यसलाई घुमाउन खोज्नुहोस्, यो माथितर्फ घुम्छ। त्यो भन्नुको मतलब यो पोइन्टको वरिपरि चाहिँ क्लकवाइज बनेर घुम्न जान्छ यो फोर्स, त्यसैले यो आरएवाई। अनि यो कति डिस्टेन्स टाढा छ भन्दाखेरि 1 + 3, 3 + 1 4, 5 डिस्टेन्स चाहिँ टाढा छ। क्लकवाइज घुमिरहेको छ, 5 डिस्टेन्स टाढा छ। यो पोइन्ट जुन पोइन्टमा चाहिँ हामीले मोमेन्ट क्यालकुलेट गरिरहेका छौँ त्यो पोइन्टभन्दा जुन फोर्स छ, फोर्सले जुन पोइन्टमा फोर्स एक्ट गरिरहेको छ त्यो बिचको डिस्टान्स पर्पेन्डिकुलर डिस्टान्स भनेको 3 + 1 + 1 5 छ, त्यसैको यसको आरएवाई इन्टु 5 भयो माइनस। अब हेर्नुहोस् त साथीहरू, यो पोइन्टमा एउटा औँला राख्नुहोस् र यसलाई घुमाउन खोज्नुहोस्, यो मुनिबाट घुम्छ, त्यसैले यो काउन्टर क्लकवाइज अथवा एन्टी क्लकवाइजतर्फ घुम्छ। सो यसको चाहिँ 30 फोर्स हो इन्टु अब पर्पेन्डिकुलर डिस्टेन्स हेर्नुहोस्, यो बिचमा लागिरहेको छ, यो 1 सीदेखि डीसम्मको डिस्टेन्स 1 भयो, 1 + 1.5 भनेको तपाईँको 2.5 हुन जान्छ। 1.5 कसरी भन्दाखेरि जहिले पनि इफेक्टिभ लोड युडिएलमा रहेको इफेक्टिभ लोड सिजीमा लाग्न जान्छ, सिजी भनेको 3को आधा हो। अब तपाईँले हामीले डिस्टेन्स चाहिएको छ यहाँदेखि यहाँसम्म भनेको यति डिस्टेन्स 1.5 हो र योदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको तपाईँको 1 हो। 1 + 1.5 कति त 2.5 हुन जान्छ। अब अर्को फोर्स हेर्नुहोस् त 10 किलो न्युटन, 10 किलो न्युटनले तपाईँलाई क्लकवाइज घुमाउँछ। 10 यो जुन पोइन्टमा मोमेन्ट लिइरहेका छौँ त्योदेखि कति डिस्टेन्स टाढा छ भन्दाखेरि जम्मा 1 डिस्टेन्स टाढा छ। हेर्नुहोस् त टोटल स्प्यान 2 थियो, 2 को आधामा चाहिँ 10 एक्ट गरिरहेको छ, त्यसैले 1 डिस्टेन्स टाढा छ भन्दाखेरि 10 इन्टु 1 इक्वल्स टु 0 हुन जान्छ। अरू कुनै पनि यहाँ फोर्स छैन साथीहरू, है त। अब तपाईँले यसलाई क्यालकुलेट गर्नुहोस्, आरएवाई भनेको कति आउँछ त भन्दाखेरि म पनि क्यालकुलेट गर्छु। साथीहरू तपाईँ यदि न्युमेरिकल सँगसँगै गर्न थाल्नु भएको छ भने आफ्नो क्यालकुलेटरमा चाहिँ क्यालकुलेट गर्नुहोला, त्यो भयो भने तपाईँलाई सजिलो हुन जान्छ। सो साथीहरू यहाँ क्यालकुलेट गर्दाखेरि तपाईँको चाहिँ भ्यालु 27 आउन जान्छ। तपाईँको भ्यालु चाहिँ 30 इन्टु, सो साथीहरू यसको भ्यालु चाहिँ तपाईँको 13 किलोन्युटन हुन गयो। यसको भ्यालु चाहिँ हामीले एउटा रियाक्सन फोर्सको भ्यालु क्यालकुलेट गऱ्यौँ जुन चाहिँ कति भयो त 13 किलोन्युटन भयो। अब तपाईँले दोस्रो इक्वेसन भनेको चाहिँ समेसन अफ एफआई लाउनुहोस्, त्यो भयो भने तपाईँको आरडिवाई आउनेछ। मैले माथि जाने सम्पूर्ण फोर्सहरूलाई चाहिँ पोजिटिभ मान्छु, समेसन एफवाई भनेको तपाईँको के हुन्छ त 0। सो माथि जाने फोर्स आरएवाई हो एउटा, माइनस 30 किनकि यो अपोजिट डिरेक्सनमा आइरहेको छ, माइनस 10 त्यो पनि अपोजिट डिरेक्सनमा आइरहेको छ, र प्लस आरडिवाई यो चाहिँ माथि डिरेक्सनमा गइरहेको छ, यो 0 हुने भयो। अब तपाईँले आरएवाईको भ्यालु फाइन्ड आउट गरिसक्नु भएको छ, त्यहाँ चाहिँ राख्नुहोस् भनेपछि 30 माइनस 10 प्लस आरडिवाई, यसको भ्यालु पनि तपाईँले क्यालकुलेट गर्नुहोस् साथीहरू, कति हुन जान्छ त भन्दाखेरि 40 माइनस 13 भनेपछि 27 भयो, यो चाहिँ 27 किलोन्युटन हुन जान्छ। हामीले दुईटा रियाक्सन्स फोर्सहरू चाहिँ क्यालकुलेट गऱ्यौँ, जसको भ्यालु आरडिवाई भनेको तपाईँको 27 किलोन्युटन भयो र आरएवाई भनेको तपाईँको कति भयो त भन्दाखेरि 13 किलोन्युटन भयो, आरडिएक्स 0 छ। यसरी चाहिँ तपाईँले भ्यालु राख्नुहोस् है त। अबको नेक्स्ट पालोमा तपाईँको तेर्सो स्टेपमा चाहिँ साथीहरू के गर्ने हो भन्दाखेरि क्यालकुलेसन अफ सियर फोर्स, जसलाई भी जनाइन्छ इन किलोन्युटन भनेर पहिले राख्नुहोस्। पहिले किलोन्युटन भनेर राख्नुभयो भने तपाईँले तल क्यालकुलेट गर्दाखेरि सबै फोर्सको पछाडि किलोन्युटन भनेर राखिरहन पर्दैन है त। साथीहरू अब म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। जहिले पनि हामीले जुन जुन पोइन्टमा पोइन्ट लोड लागिरहेको छ अथवा कन्सन्ट्रेट लोड चाहिँ एक्ट गरिरहेको छ, कुरो बुझ्नुहोस् है त। जुन जुन पोइन्टमा चाहिँ पोइन्ट लोड लागिरहेको छ अथवा कन्सन्ट्रेट लोड लागिरहेको छ भने त्यो पोइन्टमा हामीले जहिले पनि लेफ्ट राइट लिनुपर्ने हुन्छ। लेफ्ट राइट भनेको मतलब चाहिँ त्यो पोइन्टको लेफ्टतर्फ कति फोर्स छ, त्यो पोइन्टको राइटतर्फ कति फोर्स छ भनेर। अब यसको प्रोसेस पनि एउटै हो। तपाईँले सियर फोर्स जहिले पनि क्यालकुलेट गर्दाखेरि लेफ्ट अप र राइट डाउन भएको पोर्सनलाई पोजिटिभ सियर फोर्स भन्नुहुन्छ होइन त साथीहरू? र यो पोर्सन चाहिँ डाउन, यो पोर्सन अप भयो भने माथि प्लस तल माइनस हुन्छ, यो चाहिँ नेगेटिभ फोर्सेस भन्नुहुन्छ यसलाई, सरी नेगेटिभ सियर फोर्स भन्नुहुन्छ। अब दोस्रो कुरोमा चाहिँ तपाईँले calculation of shear force, shear फोर्सको हामी क्यालकुलेसन गर्छौँ र पहिले सुरुमा चाहिँ भिए लेफ्ट हेर्छौँ। भिए लेफ्ट भनेको तपाईँले यो ए पोइन्टभन्दा लेफ्टतर्फ हेर्नुभयो भने कति पनि छैन। हेर्नुहोस् त, जहिले पनि के गर्नुहोला भन्दाखेरि ए पोइन्ट 30 किलो न्युटन भन्ने हुन त ए पोइन्टमै लागेको फोर्स हो, तर यो लेफ्टतर्फ क्यालकुलेट गर्दाखेरि जुन पोइन्टमा चाहिँ जुन फोर्स एक्ट गरिरहेको छ त्यो जहिले पनि राइटतर्फ मात्रै क्यालकुलेट हुन्छ साथीहरू, लेफ्टतर्फ क्यालकुलेट हुँदैन है त। त्यसैले ए पोइन्टमा 13 किलो न्युटन लागिरहेको छ भन्नुको मतलब के हो, यो राइटतर्फ क्यालकुलेट हुन्छ, यसलाई चाहिँ लेफ्टतर्फ कहिले पनि हेरिँदैन। सो अरू फोर्स पनि त्यस्तै हो। अब तपाईँले डीमा पनि हेर्नुभयो भने यो 27 चाहिँ लेफ्टतर्फ क्यालकुलेट हुँदैन, राइटतर्फ मात्रै क्यालकुलेट हुन्छ है त साथीहरू। अब भिएएल हेर्नुहोस् त, भिएएल भनेको 0 छ, हामीले इन किलो न्युटन भनेर राखिसकेपछि यहाँ पछाडि किलो न्युटन भनेर राखिरहनु पर्दैन, हुन त जिरोको पछाडि के किलो न्युटन राखिरहनु र होइन साथीहरू। सो भिए राइटतर्फ जानुभयो भने तपाईँले अब चाहिँ 13 क्यालकुलेट गर्नुपर्ने हुन्छ। जहिले पनि माथि जाने फोर्सहरू हामीले के भनेको थियौँ, पोजिटिभ भनेको छौँ भने यो चाहिँ 13 भयो, माथि गयो पोजिटिभ भयो है त। अब तपाईँले भिबीमा हेर्नुहोस् साथीहरू, भिबी भनेको चाहिँ तपाईँको यो पोइन्ट भयो। यो पोइन्टमा हेर्दाखेरि यो जुन युडिएलको जति युडिएल छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ, यो बी भन्ने पोइन्टबाट एक्ट गर्दैन, बी भन्ने पोइन्टभन्दा अलि भित्रबाट मात्रै एक्ट गर्छ। बनाउँदाखेरि बीबाटै बनाए पनि यसले जहिले पनि यदि हामी एक्चुअल बिममा चाहिँ हेऱ्यौँ भने, प्र्याक्टिकल्ली हेऱ्यौँ भने अलि भित्रबाट एक्ट गर्छ भन्ने कुरा अथवा अलि भित्रबाट चाहिँ यसले लोड लगाउन सुरु गर्छ भन्ने एउटा स्ट्रक्चर कुरा छ। त्यसैले चाहिँ यसले बी पोइन्टमै एक्ट गर्दैन, अलि भित्रबाट गर्छ। सो बीमा पनि हेर्नुभयो भने तपाईँको के हुन्छ त, 13 नै हुन्छ है त। त्यसपछि फेरि साथीहरू हेर्नुहोस्, तपाईँले फिगर चाहिँ बनाउनु भएको छ भने फिगर हेर्नुहोला। मैले चाहिँ यो क्वेसन अलि सरसर्ती नै गरेँ। अब तपाईँले एउटा अर्को कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि बिसीको मिडमा पनि लिनुहोस् साथीहरू। तपाईँले बिसीको मिडमा है त, बिसीको मिडमा पनि लिनुहोस्। मिडमा चाहिँ कस्तो डायग्राम बन्छ भनेर हामीलाई फाइन्ड आउट गर्न अथवा बनाउन चाहिँ सजिलो पर्छ। बिसीको तपाईँले मिडमा लिनुभयो भने बिसीको मिडमा लिँदाखेरि यो फिगरमा हेर्नुहोस् साथीहरू, यो 13 किलो न्युटन हो, माथि लागिरहेको छ। अब बिसीको मिडमा लिँदाखेरि तपाईँको टोटल डिस्टेन्स भनेको अब मिडबाट हामीले यो पोइन्टमा लिँदाखेरि यताको मात्रै क्यालकुलेट गर्छौँ, यो भनेको 1.5 छ, 1.5 इन्टु 10 हुन जान्छ है त। अनि यो डाउनवर्ड लाग्छ, कहाँ लाग्छ भन्दाखेरि 1.5 को आधामा चाहिँ यहाँ लाग्छ, किनभने यो बिचमा हामीले लिँदाखेरि चाहिँ यो बिचमा लिँदाखेरि यताको भाग हेरिँदैन, यताको भाग मात्रै हेरिन्छ। त्यसैले मैले क्यालकुलेट गर्नतर्फ लागेँ। भिबिसी मिडमा चाहिँ तपाईँको कति हुने भयो भन्दाखेरि साथीहरू तपाईँले फिगर बनाउनु भएको छ भने फिगर चाहिँ हेर्नुहोला, 13 पहिलेबाट छ, माइनस 10 इन्टु 1.5 हुन जान्छ र। यो भनेको तपाईँले क्यालकुलेट गर्नु साथीहरू कति आउँछ, 13 माइनस 10 इन्टु 1.5 भनेको तपाईँको -2 हुन जान्छ। भिसी मिडमा तपाईँको कति आयो त भन्दाखेरि -2 आयो। अब भिसीमा हेर्नुभयो भने तपाईँको है त, अब भिसीमा चाहिँ कति आउँछ, -2, सरी भिसीमा चाहिँ तपाईँको बी पोइन्टकै फोर्स हेर्नुहोस्, 13 माइनस कति छ त, माथिबाट तल चाहिँ 30 लागिरहेको छ भने यो चाहिँ -27 हुन जान्छ है त, -27। यो कसरी भने साथीहरू, बी पोइन्टमा हेर्दाखेरि हामीले कति थियो त? फोर्स 13 मात्रै थियो, 13। अनि सी पोइन्टमा हेर्दाखेरि त अब यो सानो सानो पोर्सन त हेरेर भएन नि, होइन र? सबै फोर्स चाहिँ हेर्न पर्ने हुन्छ। त्यसैले माथिको 30 जति 30 आइरहेको छ, तल 13 यो अपोजिटमा आइरहेको छ, -30 हुन्छ। त्यसैले यो चाहिँ -27 यहाँ भएको हो। अब तपाईँले फेरि भिडीमा हेर्नुहुन्छ है त। डीमा हेर्दाखेरि साथीहरू, यताको -27 छ र यो -27मै नै हुन्छ डी पोइन्टमा हेर्नुभयो भने तपाईँले, है त। अब भिडिईको मिडमा पनि हेर्नुहुन्छ। मिडमा हेर्दाखेरि -27, सरी, एउटा कुरो चाहिँ यहाँ अलिक कन्फ्युज भयो साथीहरू। भिडीको एलमा चाहिँ तपाईँको, किनभने भिडिएलमा चाहिँ के छ त? तपाईँको 27 kilo newton support reaction छ। त्यो भनेको पनि एउटा पोइन्ट लोड जस्तो हो। त्यसैले त्यो पोइन्टमा तपाईँले लेफ्ट राइट गर्नुपर्ने हुन्छ। सो भिडिएलमा तपाईँको के भयो त? -27 किलो न्युटन भनेर डीमै आएको थियो। अब तपाईँले भिडिआरमा हेर्नुभयो भने चाहिँ -27 plus 27, that is 0 हुन जान्छ। साथीहरू, तपाईँले बुझ्नुभयो होला। सरी, एउटा कुरा चाहिँ यहाँ रङ भएछ। एउटा के कुरा रङ भएछ भन्दाखेरि साथीहरू, 13 माइनस 30 त तपाईँको -17 मात्रै हुनुपर्ने होइन र? यो चाहिँ 27 भएछ, यो ख्याल गर्नु होला। त्यसैले अब यो ठाउँमा तपाईँको यो पनि 17, यो पनि 17 हुन जान्छ। यो 17 नै हो। -17 प्लस यो 10 हुन्छ है त, 10 हुन्छ। अब तपाईँले फेरि भिडिईको चाहिँ है त, तपाईँले भिडिईको मिडमा लिनुपर्छ। भिडिईको तपाईँले मिडमा लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 10 यताबाट थियो, -5 इन्टु 1 हुन जान्छ। त्यो भनेको चाहिँ 5 नै हुन्छ है त। किनभने तपाईँले माथि डायग्राम हेर्नु होला, बिचमा लिँदाखेरि तपाईँको आधा पोर्सन मात्रै हेरिन्छ। आधा पोर्सन इन्टु जति स्प्यान आधा पोर्सनले कभर गरेको छ त्यति मात्रै हेरिन्छ। त्यो भएर 5 इन्टु कति भयो? 1 भयो। 10 माइनस 5 इन्टु 1 गर्दाखेरि 5 मात्रै आयो। अब तपाईँले भी लास्ट पोर्सन अलि कपी पुगेन साथीहरू। अब भिईमा मात्रै हेर्दाखेरि, तपाईँले भिईमा मात्रै हेर्दाखेरि 5 यताबाट आइरहेको छ होइन त? सरी, 5 भन्दा पनि 10 यताबाट आइरहेको छ अनि माथिबाट पनि -10 लागिरहेको छ भने 0। यो के भयो? 0 भयो। हामीले सियर फोर्स क्यालकुलेट गऱ्यौँ। यति भयो भने तपाईँको सियर फोर्स के हुन्छ त? क्यालकुलेट हुन्छ साथीहरू। अबको पालोमा हामी बेन्डिङ मोमेन्ट चाहिँ क्यालकुलेट गर्छौँ है त। बेन्डिङ मोमेन्ट हामी के गर्छौँ? क्यालकुलेट गर्छौँ। त्यसैले म कपी चाहिँ अब तपाईँको बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दाखेरि तपाईँले फिगर चाहिँ हेर्नु साथीहरू, फिगर यस्तो छ। यसलाई चाहिँ एउटा कपीमा लेख्नु होला, कपीमा सरी बनाउनु होला। बनाइसकेपछि क्यालकुलेट गर्न अथवा बेन्डिङ मोमेन्ट डायग्राम बनाउन थाल्नु होला। त्यो भयो भने सजिलो हुन्छ मलाई पनि। सो म चाहिँ यता फिगर हेर्दै बेन्डिङ मोमेन्ट चाहिँ क्यालकुलेट गर्छु साथीहरू है त। अब चाहिँ तपाईँको calculation of bending moment step 4 हुन जान्छ। बेन्डिङ मोमेन्ट के त स्टेप 4 हुन जान्छ यो चाहिँ। अब तपाईँले चाहिँ सुरुमा एउटा कुरा म भन्छु साथीहरू, ध्यान दिएर सुन्नुहोला। जुन जुन पोइन्टमा अलरेडी मोमेन्ट दिएको छ अथवा कुनै पनि कपलले मोमेन्ट फर्म गरेको छ भने त्यस्तो पोइन्टमा चाहिँ तपाईँले मोमेन्ट लेफ्ट राइट लिनुपर्ने हुन्छ, नत्र भने लेफ्ट राइट पर्दैन साथीहरू। सर्टेन एउटा अबाउट पोइन्टमा चाहिँ हामीले जति मोमेन्ट दिन्छ त्यति क्यालकुलेट गरे पुग्छ है त। त्यसैले जुन जुन पोइन्टमा अलरेडी मोमेन्ट दिएको छ त्यो पोइन्टमा मात्रै तपाईँले के गर्नुहोला, लेफ्ट राइट चाहिँ लाग्नुहोला है त। सो सुरुको स्टेप भनेको तपाईँको सरी यो चाहिँ जहिले पनि बेन्डिङ मोमेन्ट भनेको किलो न्युटन मिटर त्यसको युनिट हो।
यसरी माथि किलोन्युटन मिटर चाहिँ यसरी माथि राखिदिनु भयो भने तपाईँलाई सजिलो पर्नेछ है त, सजिलो चाहिँ पर्छ। अरू तल चाहिँ फेरि किलोन्युटन मिटर राखिरहन पर्दैन। सुरुमा तपाईँले एमए पोइन्टमा हेर्नुभयो भने एमए पोइन्टमा तपाईँको मोमेन्ट चाहिँ 0 हुन्छ। त्यसपछि तपाईँले बी पोइन्टमा हेर्नुहुन्छ। बी पोइन्टमा हेर्दाखेरि हेर्नुहोस् त, फिगर हेर्नु होला। बी पोइन्टमा हेर्दाखेरि 13, जुन आरएवाईको 13 छ, 13 इन्टु 1 हुन जान्छ, त्यो भनेको 13 हुन्छ। अब तपाईँले फेरि के गर्नुहुन्छ भन्दाखेरि एमसीमा चाहिँ हेर्नुहुन्छ। एमसी पोइन्टमा हेर्दाखेरि तपाईँको 13 इन्टु डिस्टेन्स चाहिँ अब बढ्छ, त्यो भनेको 4 हुन्छ, माइनस जुन 10 छ, 10 इन्टु के हुन जान्छ, जुन 30 छ, सरी 30 छ, 30 इन्टु तपाईँले सी पोइन्टमा लिँदाखेरि चाहिँ त्यसको डिस्टेन्स 1 मात्रै, 1.5 मात्रै हुन्छ। त्यसको डिस्टेन्स चाहिँ तपाईँको 1.5 मात्रै हुन जान्छ। अनि यसको क्यालकुलेट गर्दाखेरि चाहिँ साथीहरू 13 into 4 minus 30 into 1.5 यो गर्दाखेरि तपाईँको भ्यालुमा चाहिँ 7 आउँछ क्यालकुलेट गर्दाखेरि। अब तपाईँले एमडी पोइन्टमा हेर्नुहुन्छ। अब तपाईँले डी पोइन्टमा हेर्नुहुन्छ। डी पोइन्टमा हेर्दाखेरि साथीहरू तपाईँको 13 इन्टु डिस्टेन्स चाहिँ 5 हुन जान्छ, माइनस 10 30 हो, 10 इन 30 इन्टु चाहिँ तपाईँको 2.5 हुन जान्छ। यो भनेको भ्यालु हेर्दाखेरि साथीहरू तपाईँको 13 into 5 minus 30 into 2.5 कति हुन्छ त भन्दाखेरि माइनस 10 हुन्छ है त। अब ई पोइन्टमा हेर्नुभयो भने 13 इन्टु तपाईँको डिस्टेन्स भनेको कति हुन्छ त 1 प्लस 3 प्लस 1 प्लस 2 भनेको तपाईँको 7 हुन जान्छ, minus 10 into 1.5 3 4.5 हुन जान्छ, प्लस 27ले तपाईँको क्लकवाइज घुमाउँछ इन्टु कति हुन जान्छ भन्दाखेरि 2 हुन जान्छ, फेरि माइनस तपाईँको 10ले एन्टी क्लकवाइज घुमाउँछ, 10 इन्टु तपाईँको कति हुन जान्छ भन्दाखेरि 1 हुन जान्छ। यो सबै क्यालकुलेट गर्दाखेरि साथीहरू तपाईँको एन्सर चाहिँ 0 आउनुपर्ने हुन्छ। यदि 0 आएन भने तपाईँको कुनै न कुनै ठाउँ मिस्टेक्स भएको छ भन्ने कुरा आफैले बुझ्नुपर्छ है त। तपाईँको 0 आएन भने चाहिँ तपाईँको क्यालकुलेसन कतै रङ हुनसक्छ भन्ने कुरा तपाईँले चाहिँ बुझ्नुपर्छ है त। तपाईँको 13 इन्टु 7 माइनस, सरी यो 30 थियो, हामीले यो लेखेर चाहिँ यहाँ बिग्रिएछ थोरै। यो क्यालकुलेसन गर्दाखेरि सो यो सबै गर्दाखेरि चाहिँ 0 आयो है त। अब तपाईँको एउटा कुरा चाहिँ बुझ्न जरुरी छ साथीहरू, बिसी पोर्सनमा तपाईँको के छ त युडिएल लोड लागेको छ, डी पोर्सनमा पनि युडिएल लोड छ। अनि एउटा कुरा हामीले के थाहा पाउनु जरुरी छ भने जहिले पनि UDL load simply supported beam छ हैन, बिम चाहिँ सिम्पली सपोर्टेड छ, सिम्पल सपोर्ट भएको बिम छ, त्यो माथि युडिएल लोड लागिरहेको छ भने त्यसको बेन्डिङ मोमेन्ट डायग्राम जहिले पनि के बन्छ त भन्दाखेरि साथीहरू बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ तपाईँको प्याराबोलिक बन्न जान्छ है त। प्याराबोलिक बन्न जान्छ। सियर फोर्स भनेको तपाईँको लिनियर बन्न जान्छ अथवा ट्रायङ्गलहरू बन्छ। त्यो कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। अब हाम्रो भी स्टेपमा चाहिँ के हुन्छ त भन्दाखेरि drawing of SFD and BMD। अब हाम्रो एसएफडी र बिएमडी को ड्र गर्छौँ। सुरुमा एसएफडी ड्र गरौँ। त्यसको लागि एउटा चाहिँ बेसलाइन बनाउनु होला।
है त। एउटा बेसलाइन बनाउनु होला अनि जे छ पहिलेकै पोइन्टहरू राख्नु होला। ए छ, त्यसपछि हेर्नुहोस् त बी छ, सी छ, अनि डी छ, अनि लास्टमा ई छ। यसरी चाहिँ बेसलाइनको मुनि पोइन्टहरू दिनु होला। त्यसपछि भनेको तपाईँको जुन अघि तपाईँले क्यालकुलेट गरेको भ्यालु थियो, अघि तपाईँले चाहिँ क्यालकुलेट गरेको जुन यो भ्यालु थियो, अब यो भ्यालु चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि प्लट गर्नुपर्ने हुन्छ। सो अब तपाईँले यो भ्यालु चाहिँ प्लट गर्दाखेरि म तपाईँलाई भ्यालु देखाउँदै चाहिँ सकिनँ, सो आफ्नो कपीमा चाहिँ भ्यालु हेर्दै प्लट गर्नुहोला। भिएएल हेर्नुहोस् त 0 छ, यो 0 यही पोइन्ट बेसलाइनमै भयो है त। अनि त्यसपछि भिएआर भनेको तपाईँको राइटतिर यो पोइन्टकै राइटतिर 13 छ, 13 पोजिटिभ 13 हो। जहिले पनि सियर फोर्सको पोजिटिभ माथि बन्छ, नेगेटिभ तल बन्छ, त्यसैले 13 चाहिँ माथि जानु होला। यो भनेको 13 हो है त। अब भिबीमा जानुभयो भने पनि तपाईँको के छ त 13 नै छ, यसरी 13 बनाउनु होला यो पनि, किनकि भिबीमा पनि 13 छ। अब तपाईँले भिबीको मिडमा सरी अब तपाईँले बिसीको मिडमा हेर्नुभयो भने साथीहरू त्यहाँ कति छ भन्दाखेरि -2 छ, त्यसैले यो पोइन्टमा चाहिँ -2 भनेको अलिक तल पर्न जान्छ, यहाँ आउँछ, यसरी चाहिँ आउँछ साथीहरू, किनभने यो -2 हो, यो 2 हो, तल आइसकेपछि यो चाहिँ -2 हो भनेर तपाईँले आफै सम्झिँदा हुन्छ। अब सी पोइन्टमा हेर्नुभयो भने साथीहरू -17 छ, मुनि बनाउँदाखेरि माइनस नै हुन्छ, त्यसैले -17 भनेको अलि तल हुन जान्छ। यो सी पोइन्टको चाहिँ यहाँ बिचमा यो सी पोइन्टबाट -17 चाहिँ मुनि आउने हो है त। त्यसपछि फेरि तपाईँले डीको लेफ्टतिर हेर्नुभयो भने कति छ त साथीहरू, डीको लेफ्टतिर हेर्नुभयो भने तपाईँको चाहिँ -17 नै छ है त, त्यसैले यो यहाँसम्म तेर्सै जान्छ, सिधा नै जान्छ है त। त्यसपछि फेरि भिडीको राइटमा हेर्नुभयो भने तपाईँको +10 छ, +10 भनेको यो 13 भन्दा अलि मुनि हुनुपर्छ, त्यसैले यसरी चाहिँ तपाईँको माथि अलि मुनि चाहिँ हुन्छ है त, तल अलि तल चाहिँ हुन्छ। सो अब तपाईँको ईमा हेर्नुभयो भने हेर्नुहोस् त, डिईको मिडमा हेर्नुभयो भने फेरि 5 हुन जान्छ, 5 भनेको तपाईँको यो पोइन्टमा पर्न सक्छ, +5 छ, +5 भएको नाताले चाहिँ यो बिचबाट यो पोइन्ट माथि +5 माथि हुन्छ। त्यसैले ई पोइन्टमा हेर्नुभयो भने यसरी चाहिँ यसको फिगर बन्छ, ई पोइन्टमा 0 छ। अब तपाईँले यसरी ह्याच गरिदिनुपर्छ र माथि भएकोलाई प्लस, तल भएकोलाई चाहिँ माइनस गरिदिनु भयो भने, माथि भएकोलाई प्लस गरिदिनु भयो भने तपाईँको एसएफडी कम्प्लिट हुन्छ। तपाईँको के त एसएफडी। अब तपाईँको बेन्डिङ मोमेन्ट डायग्रामतर्फ लागौँ है त। बिएमडी भनेको बेन्डिङ मोमेन्ट डायग्राम। अब तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि पनि एउटा बेसलाइन बनाउनुहोस्, यो मेरो बेसलाइन हो, त्योमा पोइन्टहरू डिनोट गर्नुहोस्। सरी अलि देखेन छ। सो यो भनेको पोइन्ट अलि सिधा भएन लाइन साथीहरू, तपाईँले आफूले बनाउँदाखेरि चाहिँ स्केलले बनाउनु होला। सो त्यो भयो भने तपाईँको फिगर राम्रो देखिन्छ र टिचरहरूले चाहिँ राम्रो मार्क्स दिने पनि हुन्छ। त्यसैले फिगर चाहिँ एकदमै क्लियर अथवा राम्रो बनाउनु होला। मैले तपाईँलाई सिकाउनका लागि मात्रै ह्यान्ड स्केच गरिरहेको छु। अब तपाईँले ए पोइन्टमा हेर्नुभयो भने तपाईँको 0 छ, यही बेसलाइनमा हुन्छ। बी पोइन्टमा हेर्नुभयो भने 13 हुन्छ। 13 भनेको अब एउटा कुरा भनेको तपाईँको जहिले पनि बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि तल चाहिँ पोजिटिभ हुन्छ, माथि चाहिँ नेगेटिभ हुन्छ। त्यसैले 13 भनेको बी पोइन्टमा तपाईँको पोजिटिभ छ, त्यो तल आउँछ। यसरी चाहिँ बनाउनुहोस् है त। यो 13 हो है त, यो चाहिँ 13 हो। अब त्यसपछि फेरि तपाईँले सी पोइन्टमा हेर्नुभयो भने साथीहरू, सी पोइन्टमा हेर्नुभयो भने चाहिँ तपाईँको 7 हुन्छ। 7 भनेको पोजिटिभ 7 हो है त, यहाँ पर्न जान्छ है त। सी पोइन्ट भनेको पोजिटिभ 7 हो, यो पोइन्टबाट पोजिटिभ 7 तल आउँछ। अनि बिचमा भनेको तपाईँको डायग्राम कस्तो बन्छ भन्दाखेरि बिचमा भनेको तपाईँको डायग्राम क्युबिक सरी प्याराबोला बन्न जान्छ। प्याराबोला भनेको तपाईँको यस्तो पनि प्याराबोला हुनसक्छ, तपाईँको मुनिबाट पनि प्याराबोला जान सक्छ। अब तपाईँले मेन कुरा चाहिँ कुन, अब प्याराबोला माथि जान्छ कि मुनिबाट जान्छ? प्याराबोला त अब यस्तो पनि बन्न सक्छ, प्याराबोला माथिबाट पनि जान सक्छ। भन्नको लागि तपाईँले चाहिँ यो जुन बिसी पोइन्ट छ त्यो पोइन्टको बिचमा पनि, जुन बिसी पोइन्टको बिचमा पनि तपाईँले के लिनुपर्छ त भन्दाखेरि मोमेन्ट लिनुपर्छ। त्यो भयो भने मात्रै साथीहरू तपाईँलाई सजिलो हुन्छ है त। अब हेर्नुहोस्, बिसी पोइन्टको बिचमा मोमेन्ट लिनका लागि साथीहरू हेर्नुहोस् त, मैले बिसीको मिडमा पनि मोमेन्ट क्यालकुलेट गरेँ र डिईको मिडमा पनि मोमेन्ट क्यालकुलेट गरेँ। क्यालकुलेट तपाईँले गर्नुहोला है त, मैले चाहिँ यहाँ गरेर तपाईँलाई देखाइदिएको छु डाइरेक्टली। बिसीको मिडमा पोजिटिभ 21.25 आएको छ र डिईको मिडमा तपाईँको 2.5 किलो न्युटन मिटर माइनस नेगेटिभमा आएको छ। अब तपाईँले प्लट गर्दाखेरि कसरी ध्यान दिनु होला भने बीको पोइन्टमा तपाईँको मोमेन्ट कति थियो, 13 थियो, सी पोइन्टमा तपाईँको 7 थियो भने यसको चाहिँ दुईटाको एभरेज लिनु होला साथीहरू। एभरेज लिँदाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि यसको एभरेज चाहिँ 10 आउँछ। मानौँ यो सिधा रेखा ड्र गर्नु होला पहिला, यसको एभरेज चाहिँ बिचमा आउँछ, यो भनेको 10 हो। तर हाम्रो एक्चुअल हेर्नुहोस् त बिसीको मिडमा 21.25 आइदियो नि त। 21.25 भनेको के हो त, 10 भन्दा बढी हो। 10 कसरी निकाल्ने त, माथिको प्लस तलको, माथिको यदि नेगेटिभ साइन छ भने पनि तपाईँले त्यसलाई साइन चाहिँ नेग्लेक्ट गरेर म्याग्निच्युड मात्रै हेरेर दुईटाको सम गर्नुहोस्, त्यसलाई चाहिँ एभरेज गर्नुहोस्। 13 प्लस 7 20 हुन्छ, 20 भागा 2 गर्नुभयो भने 10 हुन्छ। एउटा स्ट्रेट लाइनमा चाहिँ त्यसको एभरेजको भ्यालु बिचमा हुन्छ, बिचमा 10 छ, तर एक्चुअल भ्यालु चाहिँ कति छ त, 21.25 छ। त्यसैले 21.25 जुन भ्यालु छ तपाईँको त्यो चाहिँ 10 भन्दा ठुलो छ। यो बिचमा हेर्नुभयो भने मुनिबाट यसरी माथि हुन जान्छ। यसरी चाहिँ तपाईँको प्याराबोला बन्छ। अब तपाईँको फेरि तपाईँ सी पोइन्टमा पुग्नुभयो, सी पोइन्टमा तपाईँको 7 थियो। डी पोइन्टमा हेर्नुभयो भने साथीहरू -10 छ, माइनस भनेको माथि बन्छ, त्यसैले मैले अलि माथि स्पेस भएन। सो यो चाहिँ 10 पोइन्ट मानि। अब तपाईँले सीबाट सिधै माथि जानुहोस्, सिधै सिधा रेखा चाहिँ यो मान्नुहोस् माथि, यो 10 हो है त। यसरी चाहिँ तपाईँ माथि जानुभयो। अब तपाईँको डीमा हेर्नुभयो भने -10 थियो, माथि गयो होइन। अनि फेरि तपाईँको अब फेरि के गर्ने त, ई पोइन्टमा भनेको तपाईँको 0 छ, यहीँ आउनुपर्छ होइन। ई पोइन्टमा तपाईँको 0 छ, यही पोइन्टमा आउनुपर्छ। तर डिईको बिचमा हेर्नुहोस् त -2.5 छ। अब तपाईँको काम भनेको के हो त साथीहरू, यो 0 हो, 0 र 10, 10 र 0 को बिचमा एउटा सिधा रेखा तान्ने। सिधा भनेको तपाईँको इन्कलाइन पनि सिधै नै हो है। 10 प्लस 0 भागा 2 गर्नुभयो भने 5 आउँछ। खास यो लाइनको बिचमा चाहिँ जुन एभरेजमा 5 आउन गयो, तर हाम्रो एक्चुअल भ्यालु कति छ त, -2.5 छ। माइनस भनेको माथि बनाउँदाखेरि तपाईँको के हुन्छ त, माइनस नै हुन्छ। सो यो माथिको -5 हो, -5 भन्दा अब साइन नहेरेर हेर्नुहोस् त, साइन नहेर्नुहोस्, -5 पनि नहेर्नुहोस्, -2.5 पनि नहेर्नुहोस्, ठुलो भ्यालु कुन छ हेर्नुहोस्। 5 भनेको ठुलो हो, तर एक्चुअलमा हाम्रो डिईको बिचमा क्यालकुलेट गरेको मोमेन्ट चाहिँ कति छ त, -2.5 छ। त्यो भनेको के हो त, यो 5 भन्दा सानो हो, त्यसैले यो चाहिँ यसरी जान्छ, मुनिबाट जान्छ। यो भनेको एक्चुअलको -2.5 हुन्छ है त। अब तपाईँले ह्याच गर्नुहोस्, यो भनेको प्लसमा हुन्छ, यो भनेको तपाईँको के हुन्छ त, माइनसमा हुन्छ। यसरी चाहिँ तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम क्यालकुलेट हुन्छ। साथीहरू तपाईँले बुझ्नुभयो होला। अब चाहिँ तपाईँले हेर्नुहोस् त, हामीले सम्पूर्ण बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम दुवै कुरा क्यालकुलेट गरिसकेका छौँ। हाम्रो फाइनल एन्सर यही नै हो। तपाईँलाई एउटा चोइस चाहिँ के हुन्छ भन्दाखेरि यसरी दुईटा बेस लाइन तानेर बनाउनुभन्दा सिधा चाहिँ लाइन यसरी ड्र गरेर बनाउन चाहिँ सजिलो पर्छ। जुन तरिकाले बनाए पनि हुन्छ, तपाईँले त्यसो बनाउनु भयो भने तपाईँको एक्जामिनर जुन हुन्छ उसले चाहिँ मार्क्स दिन्छ राम्रोसँग। यो गरे पनि मार्क्स दिन्छ, नदिने चाहिँ होइन, तर तपाईँलाई त्यो इक्जाममा बनाउन चाहिँ सजिलो पर्छ भनेर मात्रै हो। साथीहरू यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। अरू साथीहरूको माझमा पनि यो भिडियोलाई पुर्याइदिनुहोस्, हामी यही अपेक्षा गर्दछौँ। भिडियो अलि लामो भयो र तपाईँले कुन कुरा कहाँनिर बुझ्नु भएन त्यो कमेन्टमा लेखिदिनु होला। त्यो भयो भने हामीलाई अझै केही आफ्नो कमी कमजोरीहरू सच्याउनलाई मद्दत मिल्नेछ। So thank you very much. Stay tune with Prakash Buda channel. हस्, धन्यवाद।